उहाँ को त भन्नुहोस् भन्दाखेरि मोहन दाई भन्नुभयो उहाँले। अनि सबै खुसी नै वातावरण थियो। अब मलाई लाग्छ उहाँको अलिकति केही सुधार हुन्छ कि भन्ने आश गरिरहेको छौँ, तर स्थिति हेर्दा चाहिँ अलिकति गम्भीर हो कि जस्तो हामीले महसुस गरेका छौँ।
हजुर, हजुर।
र अहिले त्यहाँ स्थिति हेर्दा जस्तो अरूलाई चाहिँ त्यति चिन्नु भएन कि भन्ने कुरा आयो, तर मलाई चाहिँ चिन्नुभयो उहाँले। उहाँले चिन्नुभयो। अनि सिस्टरहरूले सोध्नु
मैले त्यही कति दिन बस्नुपर्छ भनेर भन्दाखेरि तपाईँहरूलाई सहज हुने गर्ने ठाउँमा उसो भए गर्नुहोस् भने त नि।
हाम्रो साथमा हुनुहुन्छ अहिलेको कलाकार सङ्घका अध्यक्ष मोहन निरौलाजी हुनुहुन्छ, यता पवन दाई पनि हुनुहुन्छ, उता हुनुहुन्छ होइन। हजुरको नाम चाहिँ म अलिकति
सामना,
म सामना सिटौला।
सामना सिटौला हुनुहुन्छ, अलिकति यता पवन दाई।
म पवन केसी, कलाकार सङ्घको अहिले केन्द्रीय सदस्य।
म अध्यक्षज्यूबाटै जान चाहन्छु पहिला। आजको यो जुन छ नि दाई, के भएको, म पहिला स्वागत गरेँ यहाँलाई हाम्रो सम्पूर्ण media.
Thank you so much.
यो लगभग 1.5 वर्ष जति अगाडि हुनुपर्छ होइन, उहाँलाई यो क्यान्सरले आन्द्राको यो त्यसले अलिकति आक्रान्त गरायो र यो क्यान्सर अस्पतालमा उहाँले उपचार गराइरहनु भएको थियो। अनि त्यो मेरो विचारमा त्यो सेकेन्ड स्टेजभन्दा अलि माथि नै गइसकेको अवस्थामा त्यतिखेर थियो, किनभने हामीले डक्टरसँग सामना बहिनी हामी कलाकार सङ्घबाट जाँदा कुरा गरेका थियौँ, त्यहाँ अलिकति अगाडि बढिसक्यो, त्यसकारण यसलाई रिकभर चाहिँ हुनसक्छ तर रिकभर हुन निकै गाह्रो छ भन्ने खालको कुरा गरेका थिएँ।
हजुर
अनि उनीहरूले उपचार गरिरहेका थिए। अनि बिचमा अब हामी चाहिँ के भने एउटा सङ्घ संस्थाको प्रतिनिधित्व गरेर हामीले सहानुभूति देखाउने, शुभेच्छा प्रकट गर्ने र हुन सक्ने सहयोग गर्ने हो हामीले होइन, हामीले हुन सक्ने गऱ्यौँ। बिचमा उहाँहरू दिल्ली पनि जानुभयो, सामना बहिनीले पनि थाहा छ यो।
हजुर
अनि त्यसपछि फेरि फर्केर आउनुभयो, लगभग ठिकै भइरहेको थियो। अनि यो अहिले आएर उहाँलाई सायद त्यो क्यान्सरको त्यो स्थितिले निकै पेलो थियो। र अहिले त्यहाँ स्थिति हेर्दा जस्तो अरूलाई चाहिँ त्यति चिन्नु भएन कि भन्ने कुरा आयो, तर मलाई चाहिँ चिन्नुभयो उहाँले। उहाँले चिन्नुभयो। अनि सिस्टरहरूले सोध्नुभयो उहाँ को त भन्नुहोस् भन्दाखेरि मोहन दाई भन्नुभयो उहाँले। अनि सबै खुसी नै वातावरण थियो। अब मलाई लाग्छ उहाँको अलिकति केही सुधार हुन्छ कि भन्ने आश गरिरहेको छौँ, तर स्थिति हेर्दा चाहिँ अलिकति गम्भीर हो कि जस्तो हामीले महसुस गरेका छौँ,
हजुर, हजुर हजुर
भनेपछि हजुरले महसुस गर्नुभएको छ स्थिति एकदम गम्भीर
हो कि भन्ने महसुस गरे। अब त्यो डक्टरसँग राम्रोसँग कुरा हामीले गर्न पाएको छैनौँ, सामना बहिनीले कुरा गर्नुभयो होइन। अब त्यहाँ उहाँले चिनेको र पहिलेको भन्दा अलिकति गलेको स्थिति छ उहाँको होइन। अब हामी त आशा गर्छौँ रिकभर हुन्छ होइन, उहाँले फेरि कलाकारिता क्षेत्रमा राम्रैसँग काम गर्नुहुन्छ भन्ने हामीले आशा गर्छौँ। अब त्यहाँभित्रको स्थिति मैले विस्तृत रूपमा नबुझेको हुनाले म त्यो चाहिँ ठ्याक्कै भनिहाल्न सक्दिनँ, तर अहिले हेर्दा चाहिँ एउटा गम्भीर स्थितिमा तर स्थिर स्थिति देखिन्छ।
हजुर। होइन, डक्टरसँग कुरा भयो। डक्टरसँग कुरा हुँदाखेरि उहाँले के भन्नुभयो भने हरेक शरीरका फङ्सनहरू हरेक चिजले चलाएको हुन्छ, त्यो कुराहरू चाहिँ घटबड अप्स एन्ड डाउन भइरहेको छ। अनि अब सिटी स्क्यान के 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 विविध कुराहरू गर्नुपर्छ भन्नुभएको छ होइन। गाडीले कस्तो डिस्टर्ब गर्यो त, डिस्टर्ब त्यो अब त्यो कुराहरू गर्नुपर्ने भनेर भन्नुभएको छ।
हजुर हजुर।
जुन कुरा चाहिँ हामीले पहिल्यै गरिसकेको छ उहाँलाई होइन, त्यही कुराहरू रिपिट गर्नु भन्दाखेरि पनि अब खोइ कसरी चाहिँ गर्ने त, यो के चाहिँ भइरहेछ त, उहाँको पोसिबल अनपोसिबल के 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 भइरहेछ एकचोटि बुझौँ भनेर भन्दाखेरि यो त अब अहिले हामीले भन्न गर्न मिल्दैन, तर उहाँको स्थितिमा अलिकति नाजुक चाहिँ छ भन्नुभएको छ कि।
कहिलेबाट भएको खास मलाई यस्तो रोग चाहिँ खास?
उसलाई रेगुलर भइरहेको त बिचबिचमा यो चिजले एट्याक चाहिँ गरिरहेको हो होइन। अहिले चाहिँ अब हिजो बेलुका ऊ फलोअपमा त गइरहेको हो, क्यान्सर हस्पिटलमा गइरहेको हो, फेरि त्यहाँनिर किडनीको समस्या भन्ने कुरा भयो, फेरि किडनी हस्पिटलमा गयो। किडनी हस्पिटलमा जाँदाखेरि पनि फेरि पछिल्लो समयमा चाहिँ तपाईँको किडनीको समस्या होइन, यहाँ किडनीको हस्पिटलमा ल्याएर काम छैन भने जस्तो गरेपछि उसलाई एकदम आपत परेपछि चाहिँ यहाँ केएमसीमा हिजो राति 11 बजी चाहिँ यहाँ लिएर आएको जानकारी भयो।
जस्तो मैले सुनेअनुसार उहाँको श्रीमतीले स्ट्याटस लेख्नु भएको छ फेसबुकमा होइन, कुनै पनि हस्पिटलमा उहाँको श्रीमानलाई एडमिट गराइएन, यद्यपि यहाँनिर आएर चाहिँ एडमिट गराइयो भन्ने कुरा छ, के हो खास यो?
हजुर, त्यो चाहिँ अब यो केस भनेको क्यान्सर हस्पिटलले नै हेर्ने केस हो। हामीले सुरुदेखि क्यान्सर हस्पिटल भक्तपुरको क्यान्सर हस्पिटलमै देखाइरहेको केस हो।
अपरेसन पनि त्यहीँ गरेको हो उसको। अहिले पछिल्लो समयमा आएर गरेर अब दुईजना बिचमा यस्तो डिस्टर्ब आयो गरेर एकैछिन रोकौँ नै बरु के, यस्तो शान्त ठाउँमा आएको भनेको फेरि त्यही भयो कि। अलिकति भने।
ल रोलिङ हो, यो पनि हाल्दैन। ल त्यहीँबाट जान्छु। हिजो राति काहीँ पनि कुनै पनि हस्पिटलले उहाँलाई नराखेको भन्ने कुरा पनि सुनियो, के हो त खास यो?
हजुर, मैले पनि सुनेको जानकारी त्यही हो। मलाई पनि राति 11 बजी फोन आयो, मेरो साथी पुनमले चाहिँ सामना यस्तो यस्तो भएछ त, घनश्यामलाई त कहीँ एडमिट लिएन अरे, के हो त यो कुरा, तिमीले कहीँ चिनेको छ यस्तो भनेर गरेर फोन आयो। फोन आएपछि म त एकदम आत्तिएँ 11 बजी राति। अनि मैले तुरुन्तै ज्योतिलाई फोन गरेँ। गर्दाखेरि त उहाँबाट चाहिँ त्यो किडनीको हस्पिटलले पनि एक्सेप्ट नगरेको, क्यान्सर हस्पिटलले पनि एक्सेप्ट नगरेको अवस्थामा चाहिँ उसले एकदम आतेश भएर यहाँ केएमसी ल्याउँदाखेरि चाहिँ यहाँ हारगुहार गरेपछि चाहिँ यहाँ चाहिँ एक्सेप्ट गर्नुभएछ र यहाँ एडमिट भएको मैले राति 11 बजी सुनेको। अब अहिले बिहान आउँदाखेरि यहीँ एडमिट गरिरहेको, एकदम राम्रो केयरिङ टेक केयर भइरहेको छ, अब ट्रिटमेन्ट चलिरहेको छ, हेरौँ अब के हुन्छ।
घनश्यामजीलाई जतिखेर तपाईँले भित्र हस्पिटलभित्र देख्नुभयो नि बेडमा, उहाँको अवस्था कस्तो रहेको छ?
हजुर,
अब छिटै उहाँलाई फेरि हामीले सकुशल हेर्न सक्छौँ कि के छ?
म जब भित्र पसेँ, हजुर, म जब भित्र पसेँ नि, मैले उसलाई हेर्ने बित्तिकै म एकदम म आफूमा कन्ट्रोलै भएन कि, किनभने मैले स्टार्टिङदेखि मेरो भाइलाई हेरिरहेको हो मैले होइन, यस्तो सेन्सलेस हुन्छ नि, एक साइड हेरेपछि उसले हेरेको हेरै, अनि बोलाउँछु बोलाउँछु उसले कुनै त्यो रियाक्ट नै गरेन कि, हेरिरहेको गऱ्यो के भएको होला भने उसको पुरै माइन्ड एकदम ब्लक भएको छ कि।
त्यसमा डक्टरको भनाइ के छ?
अब त्यो के कारणले हो, त्यो के औषधि मर्फिन के चलाइरहेको भन्ने सुनेको होइन, न त्यो औषधिको कारणले हो। अनि लास्टमा म एकदम रोएँ, मलाई किन चिनेन होला भाइले यस्तो भने। अनि भरे नर्सले आएर चाहिँ अनि एकदम झङझङ्ग्याएर गएर दाइ को हो चिन्नु भयो त हेर्नु त भनेर भनेपछि अनि एकोहोरो भएर गएर हेरेपछि अनि दिदी सामना दिदी भनेर बोल्यो। उसको कस्तो भने त्यो झट्ट सेन्स आउने अनि फेरि लो भइहाल्ने कि।
दबाईको कारणले गर्दा अलिक लट्टेको हो कि जस्तो पनि महसुस।
त्यो पनि भन्ने चाहिँ अब त्यो ज्योतिको भनाइअनुसार चाहिँ एकदम यो खालको औषधि चलाएको थियो दिदी, त्यो कारणले होला। मेन कुरा उसको शरीरमा सोडियमको मात्रा कमी भएको हुनाले चाहिँ दिमागमा त्यो खालको असर परेर चाहिँ यस्तो सेन्सलेस भएको भनेर अघि डक्टरले पनि भन्नुभयो होइन।
ए
त्यो कारणले उसले अब नखाएको हप्ता 10 दिनै भयो नि त, मुखमा पानीदेखि बाहेक उसले केही छैन,
पानीबाट मुखमा के
पानीदेखि बाहेक उसले केही खाएको छैन। अब अहिले स्लाइनबाट दिइरहेको छ होइन। त्यो कारणले नै अब शरीरमा इनर्जी त चाहियो नि त, त्यही इनर्जी नभएको कारणले पनि ऊ एकदम मन्द भएको होला जस्तो लाग्यो कि।
जस्तो यो केसमा मोहन सर के हुन्छ, कलाकार सङ्घको तर्फबाट कसरी हेर्नु भएको छ?
नै अब हामीले, मैले अघि व्यक्त गरिसकेँ, हामीले शुभेच्छा दिने होइन, शुभकामना दिने र काहीँ भनसुन गर्ने भए भन्ने हो हामीले होइन। त्यो हामी गरि नै रहेको छौँ पहिलेदेखि नै। अब कतिले फेसबुकमा लेखे कलाकार सङ्घले हेरेन भनेर होइन, अब यो प्रचार गरेर हिँड्ने कुरा पनि भएन होइन। अहिले यो अलिकति क्रिटिकल कन्डिसन आएर म तपाईँसँग यति बोल्ने स्थितिमा थिइनँ, त्यही पनि यो जानकारी दिनु पर्यो भन्ने कुरामा तपाईँले अनुरोध गर्नु भएर मैले यति बोलेको हुँ। अलिकति घनश्याम बाबुलाई अलिकति मनोवैज्ञानिक असर पनि पर्यो। जस्तो क्यान्सर अस्पतालले त्यहाँ अब के कारणले त्यहाँ उपचार हुँदैन भनौँ त्यो हामीलाई थाहा भएन होइन। त्यहाँबाट निस्किनुभयो अनि त्यहाँ अर्को ठाउँमा जानुभयो, किनभने सबै ठाउँमा सबै अस्पतालमा त सेवा सुविधाहरू पर्याप्त हुँदैन होइन, नभएको हुनाले यहाँ आयो।
हुँदैन,
अब यहाँ अहिले देख्दाखेरि चाहिँ जस्तो यहाँ पूजा बहिनी पनि यहीँ हुनुहुन्छ, सामना बहिनी हुनुहुन्छ होइन। अब यहाँ विभिन्न कुराहरू भइरहेको रहेछ होइन, त्यस हुनाले यहाँ अलिकति राम्रो उपचार हुन्छ भन्ने मैले पनि विश्वास लिएको छु। अब अलिकति के भने कलाकार हो, कलाकारको जीवनहरू सबैलाई प्रायः थाहा छ, त्यति आर्थिक समृद्धता हुँदैन कलाकारसँग होइन।
हुँदैन,
काम गरेर त्यही पारिश्रमिकले आफ्नो जीवन धान्नुपर्ने स्थिति हुन्छ। यस्तो स्थिति अरू पनि कलाकारकोले
जस्तो तपाईँ अध्यक्ष हुनुहुन्छ यतिखेर होइन, तपाईँको तर्फबाट जस्तो सरकारमा राख्नुपर्ने कुराहरू जस्तो कलाकारहरू भनौँ 60 वर्ष पुगिसकेपछि भत्ता चाहियो भन्ने कतिपयले माग पनि राख्दै आउनु भएको छैन, तपाईँहरूको तर्फबाट किन यो हुन सकिरहेको छैन?
नै हामी विकास बोर्ड मार्फत यो गरिरहेका छौँ। जस्तो विकास बोर्डमा एउटा बसु दिदीको संयोजकत्वमा, वसुन्धरा भूषालको संयोजकत्वमा एउटा चलचित्रकर्मी कल्याणकारी कोष छ, त्यो विकास बोर्ड अन्तर्गत हो। त्यसबाट पहिले नै सहयोग गरिसकिएको छ। अनि सामना बहिनीको पहलमा पनि सरकारबाट पनि अलिकति केही सहयोग भइसकेको छ।
रकम लिएको छौँ हामीले।
अब हामीले गर्ने कुरो चाहिँ हामी विकास बोर्ड मार्फत, किन डाइरेक्ट सञ्चार मन्त्री र सरकारले हाम्रो कुरा नसुन्ने हुनाले हामी त्यो निकायबाट आऊ भन्छ र विकास बोर्ड मार्फत कलाकारको उपचारका लागि अथवा कलाकारका सेवा सुविधाको लागि हामी पहल गरिरहेका छौँ। त्यो हुन्छ। त्यो
पवन दाइ के भन्नुहुन्छ, जस्तो अहिलेको यो जुन कतिपयले यस्तो कुराहरू माग राख्दै आउनुभएको मैले सुनेँ क्या, हिजो अस्ति मात्रै पनि सुनेको थिएँ होइन, यो के हो खास
अब सबभन्दा पहिला त हाम्रो नेपाल चलचित्र कलाकार सङ्घसँग कतिको मतलब क्षमता छ भन्ने कुरामा नै आउँछ होइन। अब हामीले सबैलाई कलाकार सङ्घले सबैलाई चाहिँ उ गर्न सक्दैन, मतलब भनौँ न सहयोग गर्न अलिक गाह्रै छ कलाकार सङ्घलाई।
सक्दैन।
हामी हाम्रो सङ्घको सबैजना भनौँ न पुरानो पुरानो दिग्गज व्यक्तिहरूले आफ्नो खल्तीबाट चाहिँ नि खाइ नखाई कलाकार सङ्घ स्थापना गर्नुभएको हो। र अब हाम्रो कलाकार सङ्घमा पनि कोष छ, त्यो कोष मार्फत चाहिँ नि भनौँ न अब त्यस्तै दुःख परेका कलाकारहरूलाई चाहिँ नि सेवा गरिरहेकै हो, अब हामीले गरिरहेकै छौँ। अब त्योभन्दा बढी चाहिँ नि अब एक्सपेक्ट चाहिँ नि अब भनौँ न अब हाम्रो कलाकार सङ्घले कतिको उहाँहरूले एक्सपेक्ट राख्ने कुराहरूमा चाहिँ नि हाम्रो पहल जस्तो हाम्रो अध्यक्षज्यूबाट होइन विकास बोर्डलाई चाहिँ नि पहल कदम गर्ने कामहरू चाहिँ नि एकदम भइरहेकै छ। र यहाँबाट कलाकार सङ्घले जुन चाहिँ नि विकास बोर्ड मार्फत गरेका पहल कदमहरू त्यो चाहिँ नि कार्यान्वयन पनि भएको छ अहिलेसम्म जस्तो भएको छ।
कार्यान्वयन भएको छ?
नै कतिपयलाई अलिकति भ्रम के रहेछ भने, जस्तो यो हाम्रो त भोलिन्टियरी संस्था हो, वर्गीय सङ्गठन हो, सदस्यताको शुल्कबाट मात्रै चल्छ यो, कहीँबाट अनुदान छैन। कतिलाई के भ्रम छ भने सरकारबाट अनुदान आउँछ भन्ने भ्रम रहेछ क्या।
जस्तो आजको यो जुन घनश्यामजीको जुन पोस्ट थियो त्यहाँ पनि मैले कमेन्टहरू हेरेको थिएँ होइन,
हजुर हो
हजुर
के व्यक्तिहरूले के भन्नुभएको छ भने कलाकार सङ्घ खोइ त कलाकार सङ्घले किन सपोर्ट गरेन भन्ने यस्ता खालका तर्कहरू आएको रहेछ, प्रश्नहरू आएको रहेछ।
नै, अब त्यो उहाँको विषयमा हामीले चासो लिइरहेका छौँ। अब म चाहिँ व्यक्तिगत रूपमा फेसबुकमा लेख्दिनँ, म यो प्रचारमुखी हुन्छ भनेर लेख्दिनँ म, होइन। उहाँलाई हामीले चासो लिइरहेको छौँ, सामना बहिनीसँग सम्पर्कमै छौँ, उहाँको परिवारसँग पनि सम्पर्क छौँ। योभन्दा अगाडि पनि अलिकति केही उपचार हुन्छ कि भनेर लेक्जिबिटीमा रविन्द्र बाबुले उहाँ पनि पहल गर्नुभएको थियो, त्यो भइरहेछ।
हो,
अब कतिपय कुराहरू मान्छे के खोज्दा छन्, पब्लिसिटीमा आओस् भन्न खोज्दा छन्। अब यो पब्लिसिटी गर्ने विषय नै होइन। अनि मूलत सबैले बुझ्नुपर्ने कुरा के भने यो भोलिन्टियरी संस्था हो, यहाँ कहीँबाट पैसा आउँदैन, कोही तलबी छैनन् क्या। यहाँ हामी जम्मै ठाउँमा पुग्ने कोसिस चाहिँ गरिरहेको छौँ र घनश्याम बाबुको विषयमा चाहिँ हामीले सदाशयता राखेका छौँ सक्ने। अब त्यतिखेर हामीले तत्कालीन मन्त्रीलाई के अरे स्वास्थ्य मन्त्रीलाई पनि अनुरोध गरेका छौँ।
भेटेर हो, क्यान्सर हस्पिटल
त्यो अनुसार उहाँ क्यान्सर अस्पतालमा पनि फोन गरिदिएको थियो, मन्त्रालयले पत्राचार पनि गरेको थियो। हामीले आफ्नो तर्फको गऱ्यौँ। अब हामी जति गर्न सक्थ्यौँ। फेरि अर्को कुरा के छ भने हामी पोलिटिकल मान्छे होइनौँ, हामी पनि कुनै दलसँग आबद्ध छैनौँ। अनि फेरि अहिलेको यो युगमा के आइदियो भने दलसँग सम्बन्धित नभइकन, दलको सदस्यता नभइकन सरकारले कुरै सुन्दो हुन्छ, सबभन्दा
काम गर्न गाह्रो भयो।
गाह्रो।
काम गर्न गाह्रो छ त्यो।
जस्तो तपाईँलाई चाहिँ कहिले थाहा भएको यो यहाँनिर ल्याउनु भएको?
होइन, मलाई लगभग हिजो बेलुका नै मतलब थाहा थियो। अब बेलुका राति चाहिँ नि मतलब भनौँ न हस्पिटल लाने भन्ने चाहिँ नि लानुपर्ने जस्तो जस्तो कुराहरू चाहिँ सुनिरहेको थिएँ। तर पछिबाट अब एक्कासी अलिक बढी पीडा भएको हिसाबले उहाँहरूले लिएर आउनु भयो के अरे। अब लान त उहाँहरूले अन्त अन्त पनि कहाँ कहाँ हस्पिटलमा पहल गर्नुभयो अरे, हस्पिटलले एडमिसन लिएन अघि यो त सामनाजीले पनि भनिसक्नुभयो होइन। त्यसपछि राति अब ल्याएर यहाँ एडमिसन भएर छ। अब अहिले कम्पेरिजन हामीले हेर्दाखेरि जस्तो भनौँ न तपाईँको बिरामीलाई चाहिँ अब सबै डक्टरहरू हुनुहुँदो रहेछ, विभिन्न उसको फ्याकल्टीको डक्टरहरू, उहाँहरू सबैजना विभिन्न फ्याकल्टी जस्तो अब किडनी सम्बन्धी अथवा विभिन्न उहाँको के के छ अब डक्टरहरू आएर चाहिँ हेरिरहनु भएको छ। त्यसले गर्दाखेरि अलिकति राम्रो भएको जस्तो लागिरहेछ मलाई, राम्रो होला जस्तो लाग्छ मलाई।
अब डक्टरले चाहिँ के भन्नुभएको छ भने अब मेन कुरा हेर्नु, सबैभन्दा ठुलो कुरा आर्थिकको कुरा हुँदो रहेछ होइन, आर्थिकको कुरा हो।
डक्टरले के भन्नुभएको छ सामनाजी?
अब ज्योति त्यसै आत्तिरह, उसलाई त अहिले केही थाहा छैन। मेरो ज्योति विशेष उसलाई चाहिँ कस्तो भएको छ भने कहाँ लाँदाखेरि राहत हुन्छ, उसलाई त त्यो हरेक पलको पीडा त उसलाई थाहा छ नि।
ज्योति भनेको उहाँको श्रीमती।
अब उसले ल्याएर सट्ट यहाँ केएमसीमा हाले। अब यहाँको बजेटदेखि लिएर हरेक कुराहरू भोलि कति हाई एक्सपेन्सिभ हुने हो, कति दिन राख्नुपर्ने त्यो कुरा थाहा छैन। अब अहिले त्यसकै लागि पनि मैले चाहिँ सल्लाह गरेर के हो त यो कति दिन राख्नुपर्ने, कस्तो खालको केस हो, के हो, भोलि यो अवस्था आउला, कसैको सपोर्ट नहोला के भनेर भन्दाखेरि अब यो चाहिँ हामीले भन्न मिल्दैन, तपाईँहरूको सरसल्लाह हो।
रोग चाहिँ के हो खास? रोग चाहिँ क्यान्सर, ठुलो आन्द्राको क्यान्सर।
क्यान्सर हो नि उसलाई, ठुलो आन्द्राको क्यान्सर, ठुलो आन्द्रामा क्यान्सर ट्युमर देखेको, त्यो ट्युमर भक्तपुर क्यान्सर हस्पिटलले पत्ता लगाएर, सुरुमा चाहिँ केएमसीले पत्ता लगाएको क्यान्सर भनेर, त्यो भएर पनि सायद लास्ट आवरमा आएर गएर एक्सेप्ट गरेको हुनुपर्छ होइन।
ए
हारगुहार गर्दाखेरि काहीँ काहीँ नलिँदाखेरि यहाँ केएमसीले लिएको हो। अनि त्यो ट्युमर चाहिँ अपरेसन गरेर हेरेर पनि ट्युमर चाहिँ पुरै फैलिसकेको, पिसाब थैलीसम्म जेलिएको भएर चाहिँ त्यो अपरेसन गरिसकिसकेपछि त्यहाँदेखि पछाडिको ट्रिटमेन्ट भनेको भक्तपुरमै भएको हो, ट्युमर झिक्न सकेनन्। नसकेपछि अहिले त्यही कुराले पेल्दै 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 लगेर अहिले चाहिँ अब पुरै युरिन इन्फेक्सन प्लस किडनीमा समस्या देखाइदियो।
अब अहिलेको अवस्थामा आर्थिक अवस्था, आर्थिक चाहिँ कसरी त्यो पाटो चाहिँ कसरी मिलाइराख्नु भएको छ?
अब त्यो जे जति उसको श्रीमतीले भोग्या छ त्यो हामीलाई प्रपर थाहा नभए पनि जहाँसम्म लाग्छ एकदम आर्थिक अवस्था क्रिटिकल छ, कठिन अवस्था छ।
कठिनै हो।
हजुर हजुर। अब यो यहाँ केएमसीमा राखेपछि बिरामीलाई राहत चाहिँ भएको छ होइन, टेक केयरिङ एकदम राम्रो भएको छ। तर अब कति दिन राख्ने, कुन हिसाबले राख्ने र भोलिको अवस्था के आउँछ भन्ने कुरा चाहिँ अब हामीलाई भन्दा पनि उहाँहरूले पनि एकदम अननोन तरिकाले भन्नु हुँदो रहेछ होइन।
जस्तो हाम्रो दर्शकहरू विदेशमा बस्ने भनौँ अथवा स्वदेशमा बस्ने कतिपय नेपाली साथीभाइहरू चाहिँ कलाकारलाई धेरै माया गर्नुहुन्छ।
हजुर
उहाँहरूको सानो सानो कुरा भनौँ मात्रै, एउटा सानो सिन्का घुच्दा पनि उहाँहरूको मन रुन्छ। त्यो अवस्थामा कतिपय दर्शकले सहयोग गरेको हामीलाई थाहा छ, धेरै भिडियोहरू बनेका छन् होइन।
एकदमै। हजुर हजुर,
के छ अब यसमा उहाँको भनौँ न उपचारको लागि पैसाको लागि खाँचो भएकै हो त कि हामीले अब अपिल गर्दा हुन्छ कि के छ? तपाईँहरू आफै सक्नुहुन्छ के छ?
एकदमै धेरै। अब यो सुरुवातमा हामीले थाहा पाउँदा पनि स्टार्टिङदेखि नै उसको अवस्था क्रिटिकलै थियो होइन। अनि मैले आफूले पर्सनल्ली पनि सबैजनासँग हारगुहार गरेर घनस्यामको नाम लिएर गरेर केही बजेट उठाएको पनि हो। अब हप्ताको 1,25,000 रुपियाँ तिरेर यिनीहरूले इम्युनो कि इम्युनो भन्ने औषधि पनि गरे। त्यो गरेर बजेटकै कारणले त्यो थेग्न त्यतिखेरसम्म घनस्यामको अवस्था राम्रै थियो, त्यो पैसाले थेग्न नसकेर गरेर यता आयुर्वेदिकतिर आयो उनीहरू। आयुर्वेदिकमा आउँदाखेरि अब उसको त्यो भित्री फङ्सनले थेगेन, नथेगेपछि अब आर्थिक अवस्था त मान्छेलाई बाँच्छ कि भनेर मान्छेले आपतकालीनमा जहाँ पनि ल्याउँछ, तर अवस्था एकदम क्रिटिकल छ। अब उसलाई पैसा त अब स्टेप बाई स्टेप चाहिएको छ नि, पैसा छैन, गाह्रो छ एकदमै।
गाह्रो छ।
आजभन्दा 7-8 दिन अगाडि म भक्तपुर क्यान्सर हस्पिटलमा उहाँहरूलाई भेट्न जाँदाखेरि उहाँको मिसेसले चाहिँ नि त्यो पैसा तिर्नको लागि भनेर त्यो एभोकाडोको दुईवटा रुख रहेछ, एउटाको चाहिँ 5,000को दरले दुईवटा त्यो फलफुलहरू बेचेर पनि पैसा तिरेको मैले देखेको छु।
बेचेर
अनि त्यति मात्र होइन, विगतदेखि नै भाइको आर्थिक अवस्था अलिकति कमजोर छ, नाजुक छ। अब यो रोग पनि अलिकति खर्चिलो रोग रहेछ होइन। त्यसले गर्दाखेरि अब जहाँसम्म लाग्छ अब त्यस्तो मन भएका व्यक्तिहरू जसको एउटा भनौँ न यो घनस्याम गौतम भाइलाई चाहिँ नि सहयोग गर्ने मन भएका व्यक्तिहरू जो इच्छुक हुनुहुन्छ उहाँहरूले मेरो विचारमा चाहिँ नि यो भाइको लागि जिन्दगी बचाउनको लागि भनौँ न आफूले सकेको सहयोग गरिदिनु होला भन्ने मेरो चाहिँ नि हजुरहरूलाई अनुरोध छ।
सहयोग गरिदिनु होला, त्यही हो।
हामी मात्रै होइन, अब सबै उहाँमाथि अथवा कला क्षेत्र र घनस्यामको कला याचनाप्रति सबै संवेदन
अच्छा, जाँदा जाँदै अन्तिममा विशेष गरी उहाँले गर्नुभएको अभिनय अहिलेको वर्तमान अवस्थाको माओवादीका अध्यक्षज्यू होइन प्रचण्डजीको चाहिँ धेरै क्यारिकेचर गरेर उहाँ व्यापक रूपमा भाइरल पनि हुनुभएको
हजुर हजुर
हो।
हजुर, हो हो,
अनि उहाँको त्यो स्थितिलाई र उहाँको कला यात्राको एउटा निरन्तरतालाई हेरेर सबैजना संवेदनशील भइदिनु हुन म चाहिँ विशेष अनुरोध गर्छु। घनस्याम बाबुको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
छ। हस्, हामी पनि त्यही भन्छौँ होइन, शीघ्र स्वास्थ्य लाभको कामना होस् र यतिखेर तपाईँहरूले समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
हस् हजुर, thank you so much, एकदम धेरै धेरै।